नमस्ते, म डाक्टर नम्रता प्रधान, अहिले बिएनबी हस्पिटलमा कन्सल्टेन्ट साइकाट्रिस्टको रूपमा काम गर्दैछु। म कसरी डक्टर बने भनेर एउटा मेमोरी लेनमा गएँ म आफै पनि। स्कुलमा हुँदाखेरि म कस्तो खाले थिएँ भने एकदम क्वाइट, इन्ट्रोभर्ट खाले, खासै बोल्नै नपर्ने। इनफ्याक्ट मेरो क्लासको, स्कुलको क्लासको 90% अफ साथीहरूलाई त मेरो आवाज कस्तो छ पनि थाहा छैन होला अहिलेसम्म पनि। खासै ठुलो सर्कल थिएन, एकदम सानसानो ग्रुपमा हिँड्थेँ। मलाई साथीहरूले बोलेको सुन्न मन लाग्थ्यो, उनीहरूको स्टोरिजहरू, उनीहरूले भनेको कुराहरूमा मलाई पहिलादेखि नै एकदमै इन्ट्रेस्ट लाग्थ्यो कि। अनि म एकदम इन्ट्रोभर्ट, त्यति स्पोर्ट्सहरूतिर भन्दा पनि पजल सजल, स्क्राबलहरू, क्रसवर्डहरू त्यस्तो खेल्ने, किताबहरू पढ्ने त्यस्तो खाले। अहिले मलाई त्यो सम्झिँदाखेरि म कसरी साइकाट्रिस्ट बनेँ भन्दा सायद मलाई त्यो कनेक्सन गर्न रमाइलो लाग्थ्यो पहिलादेखि नै। अनि त्यो कनेक्सन गर्दाखेरि ह्युमन लाइफको कनेक्सनभन्दा रमाइलो कनेक्सन के छ र जस्तो म अहिले पनि सोच्छु कि। अहिले साइकाट्रीमा हामीले कति धेरै कुरा कनेक्ट गर्नुपर्छ, होइन? जिउको बायोलोजिकल कुराहरू, बायोलोजिकल बेसिस कनेक्ट गर्नुपर्छ माइन्डसँग, अनि माइन्डको कुराहरू कनेक्ट गर्नुपर्छ त्यो मान्छेको साइकोलोजीसँग, ऊ कसरी हुर्कियोसँग, अनि त्यसलाई फेरि कनेक्ट गर्नुपर्छ सोसियलसँग। यति धेरै डिमेन्सनहरू कनेक्ट गर्दा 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 बल्ल हामी एउटा कम्प्लिट कम्प्लिट जस्तै लाग्ने एउटा पिक्चर बनाउँछौँ क्या हरेक मान्छेको। अनि त्यसको बेसिसमा बल्ल हामी प्रपर ट्रिटमेन्ट गर्न सक्छौँ। आज मलाई साइकाट्रिस्ट बाहेक अरू कुनै डक्टर बन्थ्यौ र भनेर सोध्नुभयो भने नो, म साइकाट्रिस्ट नै बन्थेँ होला। मलाई स्कुलदेखि नै एकदमै साइकाट्रिस्ट बन्न मन थियो, तर पहिला चाहिँ म साइकोलोजिस्ट बन्छु भन्थेँ क्या, मलाई साइकाट्रिस्ट थाहा थिएन। अनि एकचोटि एकजना साइकोलोजिस्ट भेटेको थिएँ, अनि उहाँले चाहिँ मलाई के भन्नुभयो भने, अरू त केही होइन, मलाई आफ्नो औषधि, आफ्नो पेसेन्टको औषधि चाहिँ गर्न नपाएकोमा एकदम रिग्रेट लाग्छ भन्नुभयो। And that was the point I thought, well, त्यसो भने म पहिला डक्टर बन्छु अनि त्यसपछि साइकोलोजी पढ्छु। सो अहिले मैले प्र्याक्टिस गर्दा म मेडिसिन पनि प्र्याक्टिस गर्छु एज अ साइकाट्रिस्ट र म काउन्सिलिङ पनि गर्छु। त्यो मेरो लागि होलिस्टिक ट्रिटमेन्ट हो। साइकाट्रिस्ट बन्छु भन्दा parents were always supportive. उहाँहरूको त क्वेसनै थिएन कि तिमी के भन्छौ। It was simple, जे मन लाग्यो त्यो गर, राइट? बट I remember म रेजिडेन्सीको लागि जान लाग्थेँ and then I met somebody that I knew ठ्याक्कै बाटोमा क्या, हाम्रो कोलोनीको गेटमा, and he was like, "What are you doing? के गरिरहेछौ?" मैले भनेँ, म यसरी पढ्न जान लाग्छु, मेरो रेजिडेन्सी स्टार्ट हुन लाग्छ, म साइकाट्रीमा गर्दैछु। And the guy was so frustrated. ऊ त मसँग कस्तो रिसायो। अनि मलाई उहाँले के भन्नुभयो भने, किन पढ्ने साइकाट्री? अनि उहाँले लिस्ट अफ सब्जेक्ट्सहरू दिनुभयो, यस्तो पढ्नुपर्छ, यसमा धेरै पैसा कमाउँछ, यत्रो पैसा खर्च गरेर साइकाट्री पढेर के काम, बौलाहरूको डक्टर बन्ने भनेर भन्नुभयो क्या। त्यो इमेज लिएर मैले कति टाइम म होल्ड गरेर बसेँ। मलाई काइन्ड अफ रिग्रेट पनि भयो, मैले के गर्दैछु, मैले राइट चोइस गर्दैछु कि छैन भनेर। बट डाउन 10 इयर्स, होइन, मैले एज अ डक्टर काम गर्न थालेको I think 17 years भयो र एज अ साइकाट्रिस्ट काम गर्न थालेको 9 इयर्स भयो। 9 इयर्समा रिफ्लेक्ट गर्दाखेरि I think he was right then, but I think the world has changed. संसार यस्तोसँग चेन्ज भएको छ, मेन्टल हेल्थलाई मान्छेहरूले यस्तो प्रायोरिटाइज गर्न थालेको छन् कि अहिले मेन्टल हेल्थ जति इम्पोर्टेन्ट अरू सायद म त केही पनि देख्दिनँ। मेन्टल हेल्थ राम्रो नभएसम्म जिउ पनि राम्रो हुँदैन, रिलेसनसिप पनि राम्रो हुँदैन, परिवार पनि राम्रो हुँदैन, केहीमा पनि प्रोग्रेस गर्न नसकिने रहेछ। भनेपछि साइकाट्रिस्ट पढ्नमा के रिग्रेट छ? I have no regrets. धेरै जसो साथीहरूले मलाई के भन्नुहुन्छ भने, ओ, एउटा साइकाट्रिस्ट, त्यसो भने मेरो मनको कुरा बुझ्छ होला नि त, मुखमा हेरेर पढ्न सक्छ होला नि त, म के सोचिरहेको छु भन्नु। That is the most common thing I get. म त कस्तो फ्रस्ट्रेटेड हुन्छु कि त्यो क्वेसन सुन्दाखेरि। फर्स्ट फर्स्टमा त एकदम रिस पनि उठ्थ्यो, के भनेको होला भनेर। तर विथ टाइम मैले आफ्नो इमोसन्सहरूलाई धेरै म्यानेज गर्न सक्ने भएको छु। सो पर्सनल रिलेसनमा पनि कसैले रिस उठाउँदाखेरि, कसैले उल्फट्याङ कुरा गर्दाखेरि मलाई पहिलाभन्दा अलिकति कम रिस उठ्छ। म त्यो ठाउँबाट ह्युमरसली, डिप्लोमेटिकली धेरै जसो निस्किन सक्छु। I think त्यही हो साइकाट्रीको चार्म मेरो लागि। हामी एज नेपाली फ्यामिली पहिला एकदम जोइन्ट फ्यामिलीमा बस्थ्यौँ, होइन? काका काकी, फुपूहरू, मामाहरू सबैजना नजिक नजिक, सबैजना वकिङ डिस्टेन्स। त्यो बेलामा physically life was very hard, होइन? कति धेरै काम गर्नु पर्थ्यो नि त। अहिले पनि आमाहरूले, बज्यैहरूले भनेको सुन्दाखेरि तिमीहरूको लाइफ त कति सजिलो, हाम्रो त कति गाह्रो भनेर कम्पेयर गर्नुहुन्छ कि। पानी बोकेर ल्याउनु पर्थ्यो अरे, माइल्स एन्ड माइल्स हिँड्नु पर्थ्यो अरे, त्यो गाग्री बोकेर भर्याङ चढ्नु पर्थ्यो अरे, कति धेरै 25-30 जनाको लागि खाना बनाउनु पर्थ्यो अरे। कति धेरै फिजिकल एफर्ट लाउनु पर्थ्यो। अहिले लकिली हामीले त्यति धेरै फिजिकल एफर्ट लाउनु पर्दैन। हाम्रो सोसाइटीहरू धेरै इभल्भ भइसकेको छ, अर्बन भइसकेको छ र भेरी न्युक्लियर पनि भइसकेको छ। अहिलेको फ्यामिलीमा धेरै भए चारजना, पाँचजना, छजना म्याक्स हुन्छ। सानो फ्यामिली हुँदाखेरि इच फ्यामिली मेम्बर्सलाई बर्डन पनि त धेरै आउँदो रहेछ, होइन? इमोसनल बर्डन धेरै आउँदो रहेछ। तर त्यो इमोसनल बर्डन धेरै आउँदा आउँदा पनि हामी धेरै जसो केमा अड्किन्छौँ त भन्दा हामी सोसल नेटवर्कमा अड्किन्छौँ, हामी स्क्रिनमा अड्किन्छौँ। टिभी होस्, फोन होस्, भिडियो गेम होस्, प्ले स्टेसन होस्, हामी यति सोसल नेटवर्कमा, स्क्रिनमा अड्किन्छौँ कि I think one of the most needed human thing is connection. अहिलेको लागि कनेक्सन, तर कनेक्सन स्क्रिनमा होइन, वान टु वान कनेक्सन, मान्छे अगाडि बसेर कुरा गर्ने, इमोसन्स फिल गर्ने, कम्प्यासन फिल गर्ने, माया देखाउने र माया फिल गर्ने। आजको सोसाइटीमा त्यो एकदमै ल्याकिङ छ। सपोर्ट फिल हुन्छ, लाइक भनेको सपोर्ट होइन नि त, हार्टको साइन पठाउने सपोर्ट होइन नि त, अगाडि बसेर कुरा गर्नु नै अल्टिमेट सपोर्ट चाहिँ हुँदो रहेछ। Connection, I think, is the most important thing physically that is required. हामी फ्यामिली वाइज धनी थियौँ, कति धेरै फ्यामिली मेम्बर्स हुन्थ्यो नि त एउटा घरमा, तर फाइनेन्सियली भेरी ड्रेनिङ, हामीसँग त्यति धेरै रिसोर्सेसहरू थिएन। बाबुबाजेको कुरा गर्दाखेरि हप्ताको एउटा अन्डा खान पाउँथ्यो, बर्थडेमा एउटा अन्डा खान पाउँथ्यो भन्छन् भन्थे भने अहिलेको टाइममा फाइनेन्सियली नेपालीहरू एकदम वेल अफ भइसके। बाहिरबाट कति धेरै रेमिटेन्स आउँछ, होइन? मान्छेहरूको लिभिङ स्ट्यान्डर्ड कति हाई भएको छ। तर फिजिकल्ली बेटर हुँदै गए पनि, मटेरियलिस्टिकली बेटर हुँदै गए पनि हामी इमोसनल्ली चाहिँ खोक्रो हुँदै गएका छौँ कि, होइन? इमोसनली खोक्रो एज इन त्यही परिवारमा बस्दा बस्दा पनि we are very disconnected. धेरै जसो बच्चाहरू पढ्नको लागि हस्टेलमा बसेको हुन्छन्, धेरै गाउँबाट बच्चाहरू पढ्नको लागि भनेर काठमाडौँ आएको हुन्छ, होइन? यो आउँदाखेरि उनीहरू पेरेन्ट्ससँग एउटा डिस्कनेक्टमा बसे, जुन कल्चर, मोरल भ्याल्युज, माया पाउनु पर्थ्यो, त्यो उनीहरूले पाइरहेको छैन। त्यसको टोल केमा पर्छ त भन्दा पकेटमा त पर्दैन नि, त्यसको टोल त फर्स्टमा नै टाउकोमा पर्छ, दिमागमा पर्छ, मनमा पर्छ। उनीहरू एक्लै सेक्लुडेड भएर हुर्के। अनि त्यसरी नै बाहिर काम गर्न जान्छन्। बाहिर काम गर्न जाँदाखेरि दुईवटा पपुलेसनलाई गाह्रो हुन्छ, एउटा जानेहरूलाई, एउटा बस्नेहरूलाई। जानेहरू यो कोरिया जाने, जापान जाने, होइन, युएस, अस्ट्रेलिया जानेहरू यति धेरै पेसेन्ट छन् हाम्रोमा, जो नेपाल यही कारणले मात्र फर्किन्छन् कि सक्दै सकेन, 12 घन्टाको ड्युटी गर्नु पर्यो, एक्लै बस्नु पर्यो, सक्दै सकेन, त्यो भिडियो कलमा मात्र कुरा गरेर हुँदै भएन, कुरा गर्नै मन लाग्न छोड्यो, एकदम एङ्जाइटी हुन थाल्यो, डिप्रेसन हुन थाल्यो। जानेहरूको स्टोरी त्यस्तो छ भने यहाँ बस्नेहरू त लेफ्ट बिहाइन्ड हो। उनीहरू फाइनेन्सियली उनीहरूसँग पैसा छ, तर त्यो पैसाले कति मात्र ह्याप्पिनेस किन्ने? आखिर मन खुसी भएन भने त पैसाले मात्र कति मात्र किन्ने, कता मात्र गएर स्पेन्ड गर्ने? अनि यहाँ बस्नेहरू फेरि स्याड छन्, होइन? बाबुआमाको बच्चाहरू छैन, बुढो भइसक्यो, सपोर्ट सिस्टम छँदै छैन। हस्पिटलमा हामी कति देख्छौँ, बुढाबुढी बाबुआमा हुन्छन्, बच्चाहरू विदेशमा, अनि कजन्सहरू, कजन्सको कजन्सहरू, केयर गिभर्सहरू बसेर टेक केयर गरिदिरहेको हुन्छ, उनीहरू चित्त दुखाएर बसिरहेको हुन्छ। त्यसरी नै सानो सानो यङ मान्छेहरू, यङ फ्यामिलिजहरूमा सानो सानो बच्चाहरू बाउ बिना हुर्केको हुन्छ, आमा बिना हुर्केको हुन्छ, बाउ आमा बिना पनि हुर्किरहेको हुन्छ। उनीहरू एकदम मायाको अभावमा हुर्किरहेको हुन्छ। नेपाली सोसाइटी, अहिलेको सोसाइटीमा mental health focus is very very important, किनकि यो सबै कुराले इम्प्याक्ट त गरिरहेको हुन्छ नि। एउटा ग्लासमा तपाईँले पानी राख्नुहुन्छ अरे, खाली ग्लासमा पानी राख्दा जतिसम्म भरिँदैन त्यतिसम्म राख्न सकिन्छ, तर एउटा पोइन्टमा भरिसकेपछि त्यो पोखिने बाहेक त्यसको ठाउँ नै छैन। मान्छेको जीवन पनि त त्यस्तै हो। उसले प्रब्लम लिन सक्छ, उसले पेन लिन सक्छ, उसले सबै इमोसन्सहरूलाई दबाएर राख्छ, तर कहिलेसम्म? त्यो ग्लास त फुल हुन्छ। त्यो ग्लास फुल भएपछि त्यो पोखिन थाल्छ र त्यो पोखिने अवस्थालाई नै मानसिक रोग भन्छ। मानसिक रोगमा एङ्जाइटी, डिप्रेसन, स्किजोफ्रेनिया, होइन, यिनीहरूमा यस्तो ऊर्जा नै हुँदैन क्या, केही गर्ने एनर्जी नै हुँदैन। घाउ लागेको छैन, ज्वरो आएको छैन, चोट देखाउने ठाउँ छैन, हड्डी भाँचेको छैन। अन्त समस्या के त? इन्ट्याक्ट बडी हुँदा हुँदा तिमीले कस्तो काम गर्न नसकेको, कस्तो अल्छी भएको? यो क्वेसन चाहिँ धेरै जसो पेसेन्टहरूलाई आफ्नो फ्यामिली मेम्बर्सहरूले गर्छ, किनकि फ्यामिली मेम्बर्सले हेर्दाखेरि केही प्रब्लम नै त छैन, तर त्यो पेसेन्टको साइडबाट हेर्ने हो भने प्रब्लम नै त्यही छ, केही गर्नै मन लाग्दैन, केही गर्ने एनर्जी नै छैन, सक्दै सक्दैन, इच्छा नै छैन। इच्छा नभएपछि केले जित्ने त? इच्छा नभएपछि कसले पुस गर्ने त? मोटिभेसन नै छैन नि।
मानसिक रोग लाग्दाखेरि धेरै जसो एकदम अल्छी भनेर लेबल गरिदिन्छ क्या। तर कसैले तपाईँलाई अल्छी भनेर गाली गरिरहेछ, कस्तो अल्छी गरेको, उठ यो काम गर भने, मानसिक रोग नलाग्दा पनि त्यो अल्छी नगरेको भन्ने सुन्न साथै तपाईँलाई केही गर्न मन लाग्छ र झन् नगरौँ जस्तो लाग्छ, झन् रिस उठ्छ, झन् रिस देखाउन मन लाग्छ। अनि त्यो मान्छेलाई कस्तो होला जसको जिउबाट एनर्जी आइरहेको छैन, दिमागबाटै एनर्जी आइरहेको छैन। पोजिटिभली मोटिभेट गर्दा बरु एकछिन आउँछ, अलिकति गर्न सक्छ, तर त्यो मोटिभेसन नहुँदा त सक्दै सक्दैन नि। हामीले दिने औषधि त्यही मोटिभेसन सेन्टर्समा काम गर्छ। त्यो मोटिभेसन सेन्टर्समा काम गर्दा ब्रेनले ऊर्जा डेभलप गर्छ, त्यो एनर्जी दिन्छ र मान्छेहरू बिस्तारै गर्न सक्ने बनेर जान्छ। पहिला पहिला फिजिकल लेबर धेरै थियो, फिजिकल वर्क धेरै थियो, त्यसैले एउटा जेनेरेसनको मान्छेले चुप्प लाएर बसेको देख्दाखेरि अल्छी भयो भन्छ। अहिलेको टाइममा सबै काम स्क्रिनमा हुन्छ, ल्यापटपमा हुन्छ र यो यङ जेनेरेसनले एउटा जेनेरेसनलाई बुझाउन सकेको पनि त छैन। मेरो सबै काम स्क्रिनमा छ भनेर भन्दाखेरि एउटा जेनेरेसनको मान्छेले कहाँ हुन्छ त्यस्तो, हातखुट्टा चलाउनु पर्दैन, त्यसरी पनि कहाँ हुन्छ र भनेर प्रोटेस्ट गर्छन् गर्छन्। एन्ड that is because मिसकम्युनिकेसनले गरेर मेरो काम यस्तो छ भनेर देखाउन पनि सकेका छैनन् र मेरो काम बाहेक अरू मैले खासै स्क्रिन टाइम धेरै हेरेर टाइम वेस्ट गरिरहेको छैन भनेर प्रुभ पनि त गर्न सकेका छैनन् नि त। त्यसैले धेरै प्रब्लम्स चाहिँ आइरहेको छ। मेरो एक्सपिरियन्समा म कहाँ साइकाट्रिस्टका पेसेन्ट पुग्नुभन्दा अगाडि ऊ आफैले एकचोटि ट्राई गरिसकेका हुन्छ, इनफ्याक्ट आफैले धेरैचोटि ट्राई गरिसकेका हुन्छ इम्प्रुभ गर्नलाई। अनि त्यसपछि धेरै अरू डक्टर कहाँ गइसकेका हुन्छ कि मेरो केही त फिजिकल प्रब्लम निकालिदेऊ ताकि मैले प्रुभ गर्न सकौँ यो मेरो साइकोलोजिकल प्रब्लम होइन भनेर। किन भन्दा स्टिग्मा अट्याच छ नि त। मेन्टल हेल्थ प्रब्लम, मानसिक रोग भन्नासाथै मान्छेहरूले के सोच्छन् भने यसले केही पनि गर्न सक्दैन, यसको जिन्दगी वेस्ट भयो, यसले केही पनि पोजिटिभ कन्ट्रिब्युट गर्न सक्दैन। यो सायद 50 वर्ष अगाडि ट्रु थियो होला र सिभियर मेन्टल इलनेसमा अहिले पनि ट्रु छ, तर सबै रोग त्यस्तो त होइन। मानसिक रोग भन्दैमा सबै कडा रोगै लाग्नुपर्छ भन्ने के छ र? मानसिक रोग भन्दैमा एङ्जाइटी, डिप्रेसन जस्तो 2 हप्तामा नै धेरै रिकभरी भइसक्ने, धेरै मेन्टेन भइसक्ने, आफ्नो काममा फिर्ता जान सक्ने रोगहरू पनि त छन्, होइन? तर मकहाँ आउँदासम्म त्यो यति ढिलो भइसक्छ कि सोसल स्टिग्माले गरेर साइकाट्रिस्टका जानु हुँदैन, साइकाट्रिस्टका गयो भने बौला हुन्छ, साइकाट्रिस्टका गयो भने बानी लाग्ने औषधि खान्छ, बानी लाग्ने औषधि खाएर जिन्दगीभर औषधिमा पर्छ, केही गर्न सक्दैन। यस्तो खाले बिलिफले उनीहरू अर्को डक्टरहरूकहाँ जान्छन्। अर्को डक्टरहरूले, मुटुको डक्टर, थाइरोइडको डक्टर, पेनको डक्टर, न्युरोलोजीको डक्टर, बाँकी सबै डक्टरले एन्टिडिप्रेसन नै चलाइदिन्छन् यो सबैको लागि, किनकि त्यो लेख्न त it's very easy, उहाँले मजाले चलाइदिनुहुन्छ, कति लेभलसम्म रिकभरी पनि हुन्छ। तर त्यो रिकभरी त जिउमा मात्रै भयो नि, बायोलोजिकल बेसिसमा मात्रै रिकभरी भएर मान्छेको जिन्दगी अगाडि त बढ्दैन नि। केही टाइमपछि फेरि पनि आउँछ, फेरि पनि आउँदाखेरि अनि के गर्ने? जति ढिलो तपाईँ हामी कहाँ पुग्नुभयो त्यति ढिलो तपाईँको प्रब्लमको सल्युसन स्टार्ट भयो। योभन्दा अगाडि त सबै ब्यान्डेड लाएर छोपिरहेको जस्तो मात्रै त हो। घर सफा गर्नुभयो अरे, सबै धुलो कार्पेटको मुनि लुकाएर राख्नुभयो अरे, दसैँमा सफा गर्दा के हुन्छ अनि? बिजोग हुँदैन त? त्यस्तै त हो। तपाईँले आलटाल गरेर अगाडि बढ्नु पनि भयो, आफ्नो काम कुरामा ब्यालेन्स पनि ल्याउनु भयो, तर तपाईँको प्रब्लम के हो र यसको राम्रो सल्युसन के हो भन्ने ननिस्केसम्म तपाईँको रिकभरी हुँदै हुँदैन। त्यो रोग फर्की फर्की आउँछ। र सोसल स्टिग्मा चाहिँ सबभन्दा अप्ठ्यारो कुरा हुन पुगेको छ हाम्रो लागि। नजाऊ साइकाट्रिस्टका, नसुन, मानसिक रोग लागेको छैन भन ठान, आफूलाई बलियो बनाऊ, आफ्नो माइन्डलाई कन्ट्रोल गर। माइन्डलाई कन्ट्रोल गर्न सजिलो छ र हजुर? माइन्डले त जिउको सबै कुरा कन्ट्रोल गर्छ, होइन र? लिभर, किडनी, मुटु, सबै कुरा, हात खुट्टा सबै कुरा त माइन्डले कन्ट्रोल गर्छ। तपाईँले आफ्नो लिभर एउटा मात्र त कन्ट्रोल गर्न सक्दैन भने यो सबै कन्ट्रोल गर्ने माइन्डलाई कसरी कन्ट्रोल गर्नुहुन्छ? यो भनेको त कुनै सुगर लागेको बिरामीलाई ल तिमी ध्यान बस, सोच, मेरो इन्सुलिन एकदम बढोस्, मेरो सुगर लेभल आफै घटोस् भनेर आफै घट्छ, त्यस्तो कतै हुन्छ? केमिकल इम्ब्यालेन्स भएपछि भयो नि त, त्यसलाई त औषधिले नै मिलाउनुपर्छ। दिमागको पनि त त्यस्तै हो, दिमागको खेल पनि त केमिकलको हो। त्यो इम्ब्यालेन्स भएपछि भयो, तपाईँले जति माइन्ड कन्ट्रोल गर भनेर प्रेसर दिनुभयो त्यति तपाईँलाई गाह्रो।
ज्वरो आएको मान्छेलाई मर्निङ वाक जाऊ भन्छौँ? भन्दैनौँ नि। भनेपछि मेन्टली डिस्टर्ब भएको मान्छेलाई, स्ट्रेस भएको मान्छेलाई अझ माइन्डै कन्ट्रोल गर, सबभन्दा गाह्रो कुरा, माइन्डै कन्ट्रोल गर भनेर उल्टो स्ट्रेस दिने अनि निको होस् भनेर एक्सपेक्ट गर्ने, not possible. पहिला पहिला सबै मान्छेको एउटा एउटा पर्पस हुन्थ्यो क्या। जस्तै घरको केटा मान्छेको पर्पस के भन्दा बाहिर गएर पैसा कमाएर लिएर आउने, घरको केटी मान्छेको पर्पस के भन्दा घर सम्हाल्ने, होइन? बुढाबुढी मान्छेको पर्पस के भन्दा त्यो घरलाई एउटा अर्डर दिने, म्यानेजमेन्ट गर्ने, बच्चाहरूलाई वाच गरिदिने। तर अहिलेको सोसाइटीमा हेर्नुहोस् त, एउटा मान्छेको टाउकोमा यो सबै छ, स्पेसली फिमेल्स। ऊ 10 to 5 जब पनि गरेको हुन्छ, उसले बिहान बेलुका खाना पनि बनाएको हुन्छ। वर्किङ एज, एकदम प्राइम एज, जब मान्छेले करियरमा प्रोग्रेस गर्छ, होइन, that is 25 to 45, त्यो टाइममा उसमा चाइल्ड बियरिङ रेस्पोन्सिबिलिटिज पनि हुन्छ। बच्चा जन्माऊ, हुर्काऊ, स्कुल पठाऊ, खाना खुवाऊ, अनि उसको होमवर्कमा पनि हेल्प गर। यो त रेस्पोन्सिबिलिटिजहरू एकदमै धेरै भयो नि त एउटा मान्छेमा। तर न्युक्लियर फ्यामिली छ, वाइफले मात्र त यो गर्दैन, हस्बेन्डले पनि त हेल्प गरिरहेछ। 10 to 5 गर्छ अनि वाइफलाई जति सक्यो उसले हेल्प गर्न ट्राई गर्छ। सबै फ्यामिलीमा यस्तो नहोला, तर धेरै जसो अवेर फ्यामिलीमा, एडुकेटेड फ्यामिलीमा यो सिस्टम त छ। तर यो सबै के को लागि गरिरहेछौँ भन्दा पैसा कमाउनलाई हो नि त, ताकि लाइफस्टाइललाई इम्प्रुभ गर्न। लाइफस्टाइललाई इम्प्रुभ गर्नको लागि काम त थप्दैछौँ, पैसा त कमाउँदैछौँ, तर त्यति नै पैसा कमाउनलाई या त्योभन्दा अलिकति धेरै पैसा कमाउनलाई काम पनि त त्यही अनुसार गर्नु पर्यो, टाइम पनि त काममा त्योभन्दा धेरै दिनु पर्यो। अनि काममा धेरै टाइम दिने, घरमा अझै धेरै टाइम दिनुपर्ने भयो। रेस्पोन्सिबिलिटिज पनि बढ्यो, फाइनेन्सियली पनि रेस्पोन्सिबिलिटिज बढ्यो, इमोसनली पनि रेस्पोन्सिबिलिटी बढ्यो भन्दा उसले आफ्नो लागि टाइम कसरी निकालोस् त? आफ्नो लागि टाइम ननिकालेपछि, जतिखेर पनि काम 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 मात्र गरेपछि ऊ मेन्टली हेल्दी कसरी हुन्छ? उसले मेन्टल ब्यालेन्स कसरी ल्याउँछ? एउटा एउटा ढुङ्गालाई घिसार्यो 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 घिसार्यो, त्यो ढुङ्गा त सानो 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 फ्ल्याट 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 हुँदै जान्छ नि। मेन्टल हेल्थ भनेको पनि त त्यस्तै हो। You take care of it, राम्रो हुँदै जान्छ। तर अरू कुरालाई प्रायोरिटी दिएर, फाइनेन्सलाई प्रायोरिटी दिएर, सर्ट टर्म ह्याप्पिनेसलाई प्रायोरिटी दिएर यदि लङ टर्म ह्याप्पिनेसलाई कम्प्रोमाइज गर्नुपर्छ भने यसले तपाईँको जिउ बिगार्छ र यसले तपाईँको दिमाग पनि बिगार्छ। हिजो मेरोमा एउटा पेसेन्ट आउनु भएको थियो क्या ओपिडीमा। उहाँले, she was a very young person, 26 इयर्समा एउटा एकदम रेप्युटेड स्टोरको म्यानेजर भइसक्नु भएको। अनि उहाँले एकदम राम्रो काम गरिराख्नु भएको थियो, तर she decided to stop, किनभने अब फ्यामिली प्लानिङ गर्नु पर्यो, काम एकदमै स्ट्रेसफुल भयो भनेर she decided to stop. अनि घर बसेपछि उहाँलाई गाह्रो हुन थाल्यो कि विदिन 3 मन्थ्स नै उहाँको लाइफस्टाइल एकदमै चेन्ज भयो। She became very sad, frustrated, hopeless. मैले अब केही पनि छैन त मेरो लाइफमा, बच्चा पनि भएको छैन, कन्सिभ पनि भएको छैन, तर म घरै बस्न नसक्ने भएँ। उहाँले एक्सप्रेस गर्नुभएको कुरा चाहिँ हो। उहाँको हस्बेन्डले छेउमा के भन्दै हुनुहुन्छ, तिमीलाई के को प्रब्लम छ र? मैले कमाएर दिएकै छु क्यारे, खानु पुगेकै छ, सपिङ गर्नु पुगेकै छ, जहाँ जहाँ भने घुमाउन लगेकै छ, कामै गर्नुपर्छ भन्ने के छ? हामी यस्तो मान्छेको कुरा गरिरहेछौँ जसले 26मा एकदम रेप्युटेड ठाउँको म्यानेजर बन्न सक्यो भने उसँग काम गर्ने ड्राइभ कति राम्रो होला। त्यत्रो धेरै केटा मान्छे केटी मान्छेको बिचमा ऊ स्ट्यान्ड आउट भएको मान्छे हो नि त। अब त्यो मान्छे घरमा बसिरहेछ, इमेजिन गर्नुहोस् उसको दिमागमा के खेलिरहेछ। अनि ऊ रिसेन्टली माइत गएर आएछ। माइत गएर आएको मान्छे माइत जाँदाखेरि त आमा बाउलाई सबैलाई थाहा हुन्छ नि त यो कति मेहनत गर्ने मान्छे हो भनेर। अनि उहाँहरूले उसको कन्डिसन देखेर के इन्करेज गर्न थाल्नुभएछ भने, तिमी नेपाल नबस, तिमी बाहिर जाऊ, नेपालमा बसेर यति लिमिटेड भएर किन बस्छौ, तिमी यस्तो ट्यालेन्टेड छौ, तिमी बाहिर जाऊ, बाहिर गएर काम गर, बाहिर गएर पैसा कमाऊ, आफ्नो लागि त्यता लाइफ बनाऊ, अनि श्रीमानलाई पनि बोलाऊ, त्यतै लिएर जाऊ, बच्चा पाउन के हतार छ र, अझै 4-5 वर्ष त बाँकी छ नि त भन्ने प्रेसर चाहिँ उता घरबाट आएछ। फर्केर आएपछि उहाँ अन्यलमा, अहिले बच्चा पाएर यो श्रीमानले भनेको कुरा मानेर बसौँ, माइतले भने जस्तै मसँग छ ट्यालेन्ट, म केही गरौँ कि मलाई जे मन छ त्यो गरौँ, यतै भए पनि नयाँ सिप सिकेर केही ब्यालेन्स गरौँ। ऊ यस्तो अन्यलमा थियो कि उसलाई डिसाइडै गर्न गाह्रो। हामी धेरै जसोको लाइफ अर्काको एक्सपेक्टेसनमा चलिरहेको छ क्या, होइन? केटा मान्छे होस् केटी मान्छे होस्, हामी अर्कालाई, अरू मान्छेलाई खुसी पार्नको लागि अगाडि बढिरहेको हुन्छ, आफ्नो काम कुराहरू गरिरहेको हुन्छ। हाम्रो एक्सपेक्टेसनै त्यस्तो भइसक्यो, मम्मीको लागि गर, बुवाको लागि गर, घरको लागि गर, परिवारको लागि गर, होइन, बच्चाहरूको लागि गर, एक्सपेक्टेसनै त्यो भइसक्यो। सबैको लागि मात्रै गर्ने अनि आफ्नो लागि नगर्ने। यस्तो हुँदा त एङ्जाइटी, डिप्रेसन स्योर डेभलप हुन्छ।
केही टाइमपछि यो देखिन्छ देखिन्छ। Men are more practical, women are more emotional. Men think यो काम, यो काम, यो काम सिद्धाम। वुमेन थिङ्क यो काम यसरी गरौँ, यसलाई इफेक्ट पर्छ, यसरी गरौँ, यता प्रब्लम पर्छ, यसरी गरौँ, यता एडभान्टेज हुन्छ। But all those points are very emotional. हरेक एउटा रिलेसनलाई, हरेक एउटा इभेन्टलाई कन्सिडर गर्दै सोचेको हुन्छ क्या आफूलाई बाहेक। अनि जब मान्छे, केटा मान्छेले मलाई गाह्रो भयो भन्छ, यदि फिजिकल गाह्रो हो भने त्यसलाई मान्छेले ओहो, यस्तो यस्तो काम गरिरहेछ, त्यसैले तिमीलाई गाह्रो भयो भनेर एक्सेप्ट गर्छ र उसले रेस्ट पनि पाउँछ। किनकि हाम्रो सोसाइटीमा एउटा कस्तो सोचाइ छ भने केटाले यत्तिकै कम्प्लेन गर्दैन नि, केही भयो त कम्प्लेन गर्यो, यो त बलियो मान्छे हो। तर सेम प्लेसमा केटी मान्छेले त्यही कुरा कम्प्लेन गर्दाखेरि unfortunately, not in every situation, let me clarify that, but unfortunately in most of the situation कस्तो भन्छ भने यो केटीहरू कम्प्लेन धेरै गर्छ, यति सानो कुरा पनि सहेर बस्न सक्दैन। तर girls are built differently, होइन? केटी मान्छेहरूको हर्मोन्सदेखि लिएर एभ्रिथिङ एभ्री डेको बेसिसमा चेन्ज हुन्छ। केटाहरूको त्यस्तो हुँदैन नि। उनीहरूको पनि हुन्छ तर त्यति साह्रो हुँदैन। एज अ रिजल्ट केटीहरूकोमा मुड फ्लक्चुएसन्स एकदमै धेरै देख्छौँ, केटाहरूमा अलिक कम देख्छौँ। तर when boys से मलाई गाह्रो भयो, मेन्टली गाह्रो भयो, स्ट्रेस भयो, मैले गर्न सकिनँ, they are not forgiven. उनीहरूलाई एकदम हार्सली जज गर्छ र एकदम हार्सली ट्रिट गर्छ। The words they use for them एकदमै ब्रुटल हुन्छ and I feel very sorry for that. As if केटा मान्छेले त आफ्नो इमोसन्स एक्सप्रेसै गर्न नपाउने जस्तो, एज if केटा मान्छेको त इमोसन्स नै नहुने जस्तो। गाह्रो त उसलाई पनि त हुन्छ, but at the same time केटी मान्छेलाई ल बिचरा भयो छोडिदेऊ भनेर उसलाई चाहिँ बरु रिस्पोन्सिबिलिटिज दिँदैन, तर अलिकति भए पनि कम्प्यासन चाहिँ देखाइदिँदो रहेछ। हाम्रो संसार कस्तो चेन्ज हुँदैछ कि केही टाइम अगाडि, केही वर्ष अगाडिसम्म हाम्रो फोकस सबै फिजिकल इलनेसमा हुन्थ्यो, इन्फेक्सियस डिजिजमा हुन्थ्यो, होइन? बच्चाले चप्पल लाएन, जुका पर्ला भन्ने टेन्सन पर्थ्यो भने अहिले त्यस्तो हुँदैन। अहिले धेरै स्क्रिन हेरेर आँखा बिग्रेला, धेरै रोब्लक्स खेलेर दिमाग बिग्रेला। अहिलेको फोकसहरू त्यतातिर सिफ्ट भएको छ। यदि त्यो फोकस मेन्टल हेल्थतिर धेरै सिफ्ट भएको छ भने कन्भर्सेसन पनि त मेन्टल हेल्थतिर धेरै हुनु पर्यो। मेरो प्र्याक्टिसमा धेरै जसो बच्चाहरू आउँछन् क्या, भन्नाले यङ पिपल, यङ पिपल आफ्नो पेरेन्ट्सलाई लिएर आउँछ, मैले सक्दै सकिनँ, मलाई गाह्रो भयो भन्छ। त्यहीँ बसेर पेरेन्ट्सहरूले के भनिरहेछ, खै यसले के भनेको, म त बुझ्दिनँ, आजकलको बच्चाहरूको नाटक, इन्डिपेन्डेन्स चाहियो र यस्तो भनेको। उहाँहरूले बुझिराख्नु भएको छैन के भइरहेछ बच्चामा। त्यति कमेन्ट गरेर त्यो बच्चाले फेरि आमा बाउलाई गएर कुरा गर्न जान्छ त, मलाई गाह्रो भयो भन्न जान्छ, अनि उसले हेल्प कोसँग लियोस्? त्यसैले तपाईँहरू एडुकेटेड हुनुहुन्छ, होइन? एडुकेटेड नभए पनि सबै कुरा आजकल टिकटकमा आउँछ, होइन? यति डक्टर्सहरू यस्तो एसेसेबल छ, नेपालमा यस्तो एसेसेबल डक्टर्स अरू कुन देशमा छ र? कुरा गर्नुहोस्, आफ्नो कुरा उठाउनुहोस्, आफूलाई लागेको क्वेसन्सहरू सोध्नुहोस्, आफ्नो बच्चाहरूलाई बुझ्न ट्राई गर्नुहोस् र आफ्नो पर्सपेक्टिभ पनि बुझाउन ट्राई गर्नुहोस्, ताकि उनीहरूले पनि बुझ्न सकोस् र तपाईँहरूले पनि बुझ्न सकोस्। कम्युनिकेट गर्नुहोस् हजुर, इग्नोर गरेर कहीँ पनि पुगिन्न। सेभरल मन्थ्स अगाडि हामीले बिएनबीको इमर्जेन्सीबाट एउटा बुढी आमा, 70 प्लसको बुढी आमालाई आइसियुमा एडमिट गरेको थियौँ क्या। त्यो बुढी आमा चाहिँ लगभग 6 मन्थ्स जति भएको थियो केयर होममा मोसनलेस, होइन? उहाँलाई फोर्स फिडिङ गर्नुपर्ने, बेडबाट उठ्दै नउठ्ने, डाइपर लगाएर राख्नुपर्ने, बोल्ने सोल्ने केही पनि छैन, यत्तिकै ऱ्यान्डमली चिच्याउने, त्यस्तो स्टेटसमा 6 मन्थ्स जस्तो चाहिँ केयर होममा रहेछ। अब एकदमै गाह्रो भइसकेपछि केयर होमको मान्छेहरूले होइन, यसरी हुँदैन, यो आमा त अब मर्छ भन्ने डरले उहाँहरूले यता लिएर आउनुभयो, होइन? यहाँ ल्याउनु भएपछि हामीले आइसियुमा एडमिट गऱ्यौँ अनि उहाँलाई ट्रिट गऱ्यौँ। Body wise everything is fine भन्ने फिजिसियनहरूले डिटर्माइन गर्नुभयो। तर पेसेन्ट त हल्लिनु नै छैन, बोल्नु नै छैन, चिच्याउँछ, आ गरेर चिच्याउँछ, that's it, होइन? खुवाउन पनि नाकबाट पाइप राखेर खुवाइरहेछ, त्यस्तो कन्डिसन पुगेको थियो। अनि हामीले फ्यामिलीसँग कम्युनिकेट गर्न खोज्यौँ, होइन? फ्यामिलीसँग कम्युनिकेट गर्न खोज्दाखेरि फ्यामिली मेम्बर्सहरू त्यति कम्युनिकेसनको लागि आउनु भएन। एउटा नाति अगाडि आयो, उसले जे गर्नुपर्छ गर्नु नि त भनेर हामीलाई कन्सेन्ट दिनुभयो कि हामीले पेसेन्टलाई यहाँबाट न्युरोसाइकाट्रीको हस्पिटलमा ट्रान्सफर गऱ्यौँ, होइन। त्यो हस्पिटलमा ट्रान्सफर गरेपछि हामीले उहाँलाई करेन्ट दिएर ट्रिटमेन्ट गऱ्यौँ कि इसिटी भन्छौँ हामीले यसलाई। करेन्ट दिएर ट्रिटमेन्ट गर्दा 6 टु 7 करेन्ट्समा हामी गार्डनमा गफ गर्दै थियौँ, bunch of doctors. Suddenly sister करायो वार्डबाट, आमा त जराक जुरुक उठेर वासरुम पुग्नुभयो। We are so happy. आमाको त यस्तो प्रोग्रेस भयो कि एकदम मिराकल केस जस्तै भयो क्या। मजाले आफैले खान थाल्यो, हाँसेर बोलेर गफ गर्न थाल्यो। अनि त्यसपछि हामीले आमासँग बसेर कुरा गर्न थाल्यौँ, आमा के भएको रहेछ त भनेर। आमालाई मानसिक रोग धेरै अगाडिदेखि रहेछ, होइन, बाइपोलर डिसअर्डर भन्छौँ कि यसलाई। बाइपोलर डिसअर्डरमा कस्तो हुन्छ भने एउटा एकदम नर्मल टर्म हुन्छ, राम्रै बसिरहेको हुन्छ, तर अप्स एन्ड डाउन्स हुन्छ। कहिले एकदम डिप्रेस्ड हुन्छ, नचाहिने कुरा धेरै गर्छ, स्याड भएर बस्छ, नेगेटिभ कुरा गर्छ। कहिले एकदम अप हुन्छ, सबैलाई गाली गर्ने, चिच्याउने, तोडफोड गर्ने, त्यस्तो कन्डिसन पुग्छ। सो के हुँदो रहेछ भने हरेकचोटि यो आमाको क्राइसिस हुँदाखेरि चाहिँ उहाँको श्रीमानले उहाँलाई गाउँ लिएर जाने रहेछ। गाउँ लिएर गएर यो क्राइसिस सामसुम भयो, अलिकति धामी झाँक्री लगायो, अलिकति औषधि खुवायो, सामसुम भएपछि फेरि घर लिएर आउने। घरमा एउटा मात्रै छोरा रहेछ, होइन, एक्लो छोरालाई उहाँहरूले एकदमै प्रिभिलेज दिएर, एकदम राम्रो एडुकेसन दिएर अहिले एकदम राम्रो ठाउँमा हुनुहुन्छ, एकदम राम्रो पोजिसनमा हुनुहुन्छ। अनि बुवा त बित्नुभयो। बुवा बितेपछि छोरालाई त थाहै भएन क्या आमालाई के भएको भनेर। एउटा हस्बेन्ड बितेको, होइन, अब पहिलाको मान्छेहरू त एकदम यङ एजमा बिहा गर्छ नि त, उहाँको 13 वर्षमा बिहा भएको थियो क्या। 13 वर्षदेखि बिहा गरेर सँगै बसेको साथी बित्दाखेरि उहाँको के भएको थियो होला। त्यो हस्बेन्ड बितेको गम आफ्नै ठाउँमा छ, तर त्यो फ्यामिलीमा उहाँलाई एडजस्ट गर्न गाह्रो भयो। त्यो फ्यामिली भनेको हस्बेन्डको नयाँ फ्यामिली। अब पुरानो पुरानो मान्छेहरू गाली गर्ने, जे पायो त्यही भन्ने, त्यो त उनीहरूको प्याटर्नमा छँदैछ, हामीले धेरै देखेका हुन्छ। तर रोग लाग्दा त त्यो त इन्टेन्सिफाई भयो नि त। अब बुहारीलाई सासूसँग बस्न गाह्रो भयो, यति गाह्रो भयो, यति गाह्रो भयो कि उहाँहरूले बुझ्दै बुझेन यो मानसिक रोगको कारणले हो भनेर। किनकि बाउ चाहिँले त जहिले पनि छोपिदिरहेको थियो, लुकाइदिरहेको थियो, बच्चालाई टेन्सन हुन्छ भनेर सबै आफैले कभर गरिदिरहेको थियो। यो मानसिक रोग निस्किँदाखेरि त घरको मान्छेहरूले टलरेट नै गर्न सकेनछ। यतिसम्म भयो कि बुहारी चाहिँले म त यसरी बाँच्न सक्दिनँ, म सुसाइड गर्छु भनेर लागि पर्दाखेरि अब भएन भनेर उहाँहरूले चाहिँ आमालाई लगेर केयर होममा राख्नु भएको रहेछ। आमा अहिले रिकभरी भएको लगभग वर्ष दिन जस्तो भयो, होइन। छोरा बुहारीहरू भेट्न आएको छैनन्, फ्यामिली मेम्बर्ससँग उहाँको कन्ट्याक्ट नै छैन। उहाँले जहिले पनि मलाई भेट्दा जहिले पनि त्यहाँको स्टाफहरूलाई, त्यहाँको स्टाफहरू फेरि यस्तो राम्रो, यति फकाउनुहुन्छ, यस्तो मिठो कुरा गर्नुहुन्छ कि किन यो मान्छे घर जान खोजेको हो जस्तो लाग्छ क्या। उहाँले स्टाफहरूलाई जहिले पनि एउटै कुरा भन्नुहुन्छ, मेरो छोरा आएन, मेरो एक्लो छोरा हो, मलाई कसरी त्यसरी छोड्न सक्छ उसले, मैले यति माया गरेर हुर्काएको उनीहरूलाई। क्योंकि अहिले हामीले त्यो मुड डिसअर्डरको केही देख्दै देख्दैनौँ। यस्तो जली मान्छे, यस्तो गफ गर्ने मान्छे छ, तर एकचोटि चेक मात्र गर्न आए पनि हुन्थ्यो नि, कस्तो भयो आमा भनेर। नो, यति धेरै हेट्रेड डेभलप गरेर बसेको छ कि के भन्ने। उहाँको नाति चाहिँसँग एकचोटि कुरा गर्दा मैले एक्सप्रेस पनि गरेँ, यो त परिवारमा हुन्छ, यस्तो रोग त परिवारमा हुन्छ है, पहिलाको जेनेरेसनमा भयो, तपाईँको छोरीहरूमा पनि दिदीबहिनीमा पनि त देखिन सक्छ, अवेर हुनुहोस्, यसको बारेमा अलिकति लर्न गर्नुहोस्, नत्र पछि तपाईँहरूले पनि दुःख पाउनुहुन्छ। उहाँले होइन त्यस्तो हुँदैन, म त्यस्तो हुन दिन्न भन्नुभयो र कन्भर्सेसनलाई स्टप गरिदिनु भयो। त्यो आमाले आफ्नै ठाउँमा दुःख पाइरहेछ, त्यो परिवारले आफ्नै ठाउँमा दुःख पाइरहेछ। र मलाई चाहिँ कहाँ रिग्रेट लाग्छ भने किन बचाएँ बिचरा आमालाई, यस्तो रुवाएर बचाउनु थियो भने त्यो बेला जान दिएको भए पनि हुन्थ्यो नि भन्ने रिग्रेट चाहिँ मेरो मनमा पस्छ। किन भन्दा मानसिक रोग नबुझेको हो नि त, बुझेर ट्रिटमेन्ट गरेको भए कति राम्रो भइसक्थ्यो, यति धेरै बोझमा बाँच्नै पर्दैन थियो। मेन्टली हेल्दी हुनलाई के गर्ने त? फर्स्ट, राम्रो खाना खानै पर्यो, किनकि डिफिसियन्सीले, न्युट्रिसनल डिफिसियन्सीले गरेर पनि एकदम एङ्जाइटी, डिप्रेसन हुन्छ। अर्को, खानामा रक्सी पनि पर्छ, गाँजा पनि पर्छ र चुरोट पनि पर्छ, राइट? अन्नेसेसरी कुराहरू नखाने, अन्नेसेसरी सप्लिमेन्ट्सहरू नलिने, होइन? रक्सी, चुरोट, गाँजा जस्तो हार्मफुल प्रडक्ट्सहरूबाट टाढा बस्ने, एडिक्सन हुने कुराबाट टाढा बस्ने। अर्को रेगुलर एक्सर्साइज, आफूलाई हेल्दी राखिराख्ने, आफ्नो हातखुट्टा चलाइराख्ने बनाउने, किनकि हाम्रो धेरै जसो कामहरू सेडेन्टरी छ, अहिले टेबलमा बसेर गर्ने कामहरू हाम्रो धेरै छ, त्यसैले हातखुट्टा चलाइराख्ने। अर्को ब्रेन एक्सर्साइज गर्ने, होइन? ब्रेन एक्सर्साइज भन्नाले सबभन्दा बेस्ट is talking. एकअर्कासँग गफ गर्नु, एकअर्कासँग कनेक्ट गर्नुहोस्, भेट्नुहोस्, हाँस्नुहोस्, गीत गाउनुहोस्, नाच्नुहोस्।
तर एकअर्कासँग कनेक्टेड भएर बस्नुहोस्। यो तिनवटा मात्र गर्दाखेरि तपाईँ मेन्टली धेरै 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 हेल्दी हुन्छ। तर अहिलेको जेनेरेसनमा, अहिलेको टाइममा यति तिनवटा मात्र गरेर मेन्टली हेल्दी हुन्छु भनेर पनि नपाउने रहेछ। अहिलेको टाइममा प्रोग्रेस गर्न पनि इम्पोर्टेन्ट छ। आफू कुन बाटो गइरहेको छु, म यो गएको बाटोमा मेरो प्रोग्रेस भएको छ कि छैन, अरूसँग कम्पेयर गरेर होइन, आफैलाई क्वेसन सोधेर म राम्रो पाथमा गइरहेको छु कि छुइनँ, यो पाथले मलाई राम्रो ठाउँमा लग्छ कि लग्दैन, मेरो प्रोग्रेस भएको छ कि छैन, आफूलाई क्वेसन गर्दै त्यसलाई मोडिफाई गर्न सजिलो। आफ्नो सिचुएसनलाई मोडिफाई गर्दै जानुभयो, लाइफ राम्रो हुँदै जान्छ। तपाईँले इग्नोर गरेर लग्जरीमा आनन्दले मात्र बस्नेलाई टार्गेट गर्नुभयो भने एउटा पोइन्ट यस्तो आउँछ तर तपाईँ फ्रस्ट्रेटेड हुन्छ, आफ्नो वरिपरि हेर्छ, सबैजनाको सक्सेस हेर्नुहुन्छ, सोसियल मिडियामा देखिन्छ नि त, अनि त्यसपछि लाग्छ म त जहाँको त्यहीँ छु, यिनीहरू कहाँ पुगिसके। अनि त्यसपछि तपाईँले लाइफमा जति मोज गर्नुभए पनि एङ्जाइटी हुन्छ, डिप्रेसन हुन्छ, फ्रस्ट्रेसन हुन्छ। र त्यो फ्रस्ट्रेसन यस्तो इन्टेन्स हुन्छ कि यसरी पनि किन बाँच्ने, मर्न पाए हुन्थ्यो जस्तो नै लाग्न थाल्छ। हरेक मेन्टल हेल्थ कन्डिसनको माइल्ड, मोडरेट र सिभियर हुन्छ भन्ने छैन, होइन? स्किजोफ्रेनिया जस्तो रोगमा हरेक सिम्टम्स इन्टेन्स हुन्छ, त्यसको लागि औषधि खाँदिनँ भन्ने अप्सनै छैन। तर डिप्रेसन, एङ्जाइटी यदि टाइममा नै, यदि माइल्ड लेभलमा नै यसको डायग्नोसिस भयो भने म औषधि खाँदिनँ, म थेरापीले ट्रिट गर्छु, म लाइफस्टाइल मोडिफिकेसनले ट्रिट गर्छु भन्न पाइन्छ र राम्रो रिकभरी पनि हुन्छ। तपाईँ पर्खिनु भयो, धेरै वेट टाइम भयो, एक्सट्रिम फिजिकल सिम्टम्सहरू आइसक्यो, त्यो भने चाहिँ तपाईँलाई औषधि नै खानुपर्छ। औषधिले सिम्टम्सलाई 2 हप्तादेखि 3 हप्तामा कन्ट्रोल ल्याइदिन्छ भने त्यही सिम्टम्स माइल्डदेखि मोडरेट टु सिभियर भइसकेपछि बेटर हुन केही नभए पनि 3-4 महिना लाग्छ। तपाईँको प्रोग्रेस केही टाइमको लागि स्टप हुन्छ, लाइफ होल्ड हुन्छ। सुरुमै सिम्टम्स आउँदा ठाउँमा जानुहोस्, राम्ररी कुरा गर्नुहोस् र विदाउट मेडिकेसन्स पनि यसको सल्युसन ल्याउनुहोस्। मेन्टल हेल्थ कहिले पनि एउटा कुराले हुँदैन। मान्छेहरूले भन्छ नि यसको ब्रेकअप भयो त्यहाँदेखि डिप्रेस्ड भएको, it does not happen like that. Sad हुन्छ तर डिप्रेस्ड हुँदैन। त्यो स्याडनेस, त्यो एडजस्टमेन्ट उसले ओभरकम गर्छ तर डिप्रेस्ड हुँदैन। यदि डिप्रेस्ड हुनु हो भने त्यसमा धेरै फ्याक्टर्सहरू इन्भल्भ भएको हुनुपर्छ। हामी के भन्छौँ भने मेन्टल इलनेस चाहिँ जहिले पनि बायोलोजिकल, साइकोलोजिकल, सोसल र स्पिरिचुअल फ्याक्टरमा डिपेन्डेन्ट हुन्छ। बायोलोजिकल भन्नाले तपाईँको जिउको बनावट, including the hormones and neurochemicals. दिमागको केमिकल कम भयो, डिप्रेसन हुनसक्छ, तर हर्मोन फ्लक्चुएट भयो, अगेन डिप्रेसन, एङ्जाइटी हुनसक्छ, होइन? त्यसरी नै साइकोलोजिकल, तपाईँ कुन इन्भाइरोमेन्टमा हुर्किनु भयो, तपाईँले के सुनेर हुर्किनु भयो र त्यसलाई तपाईँले दिमागमा कसरी ट्रान्सलेट गर्नुभएको छ, तपाईँले कसरी सोचिराख्नु भएको छ, होइन? त्यो भनेको तपाईँको साइकोलोजी भयो। अर्को सोसल, तपाईँको छिमेकीले के भनेको छ, तपाईँको मामा घरले के भनेको छ, तपाईँको काकाहरूले के भन्नुभयो, तपाईँको पेरेन्ट्सहरूले तपाईँले के भनेर हुर्काउनु भयो र तपाईँले हरेक इन्सिडेन्टको स्टोरी आफ्नो दिमागमा कस्तो बनाउनु भयो, होइन? स्पिरिचुअल, तपाईँको लाइफको पाथ के हो, तपाईँले आफ्नो लाइफको प्रिन्सिपल्सलाई कसको बेसिसमा डिटर्माइन गर्नुभएको छ। स्पिरिचुअल भन्नाले भगवान् मान्ने र भूत मान्ने होइन हजुर। स्पिरिचुअल भन्नाले आफूलाई कसरी बुझ्नु भएको छ, आफूलाई कसरी लिनु भएको छ, तपाईँले मात्र होइन, तपाईँको परिवार एज अ होलले। यो सबै कुराको मिश्रणमा, यो सबै कुराको डाइनामिक्समा बल्ल मेन्टल इलनेस आउँछ। एउटा इक्जाम्पल लिनुहोस् न, एकजना केटाको ब्रेकअप भयो, जस्ट ब्रेकअपकै कुरा गरौँ। ब्रेकअप भयो, उसले ला ब्रेकअप हुँदाखेरि कस्तो हुन्छ भनेर सोच्छ, त्यसमा उसको ट्रिटमेन्ट, उसको रिकभरी डिपेन्ड हुन्छ। यदि उसले ब्रेकअप हुँदाखेरि ला मेरो इन्सल्ट भयो, अब सबैले मलाई के भन्छ, मेरो लाइफ बिग्रियो, म डुबेँ, अब मान्छेले मेरो बेइज्जत गर्छ, म यसबाट निक्लिन सक्दिनँ, त्यसरी लियो भने उसलाई लङ टर्मसम्म गाह्रो भइरहेको छ, अर्को रिलेसनसिपमा जाँदा पनि गाह्रो हुन्छ। तर त्यही ब्रेकअपलाई उसको फ्यामिलीले बसेर कुरा गर्थ्यो, यस्तो त भइरहेको छ यार, कति धेरै ब्रेकअप हुन्छ लाइफमा, होइन? ब्रेकअप भनेको त गर्लफ्रेन्ड या बोयफ्रेन्डसँग मात्र हुने होइन, कहिलेकाहीँ साथीसँग हुन्छ, कहिलेकाहीँ जबसँग हुन्छ, यस्तो लाइफमा हुन्छ, केही छैन, हामी छौँ नि, हामी हेल्प गर्छौँ, हामी माया गर्छौँ, रिकभरी हुन्छ र लाइफ अगाडि बढ्छ भन्ने खाले कसैले सपोर्ट गरिरहेछ, कसको लाइफ बेटर हुन्छ, होइन? अभियसली जसको सपोर्ट सिस्टम राम्रो छ त्यसको लाइफ बेटर हुन्छ। मेन्टल इलनेस कहिले पनि एउटा फ्याक्टरले हुँदैन हजुर। मेन्टल इलनेस हुनको लागि यति धेरै फ्याक्टर चाहिन्छ, एकैचोटि हुनुपर्ने। I think the most common has been anxiety. 1 in 4 people have anxiety.
अहिले यो रुममा हामी चारजना छौँ। स्ट्याटिस्टिक्सले के भन्छ भने चारजना मध्ये एकजनालाई त एङ्जाइटी छ। Anxiety is that common, होइन? एकदम हाई लेभल अफ एङ्जाइटी हुँदा एभिडेन्टली देखिन्छ नै क्या, आफूलाई भन्दा पनि अरूलाई पनि थाहा भइरहेको हुन्छ कि यसलाई एङ्जाइटी भइरहेछ भनेर। तर माइल्ड लेभलको एङ्जाइटी छ भने मजाले कन्ट्रोल हुन्छ। मोडरेट लेभलको एङ्जाइटी छ भने अलिकति मेहनत गर्दा कन्ट्रोल हुन्छ, तर कन्ट्रोल हुन्छ। But this is one of the most common phenomenon जो मजाले रिकभरीमा जान सकिन्छ। हाम्रो बडीको पावर हाउस हाम्रो दिमाग हो। It's the brain, right? And the only time the body relaxes, the brain relaxes, is when you sleep. If you do not sleep, the brain will not relax. If the brain will not relax, बडीको कुनै पनि पार्ट रिल्याक्स हुन भ्याउँदैन। सबै कुराले डबल काम गरिरहेको हुन्छ, होइन? दिनमा मात्र काम गर्नुपर्ने, अब त राति पनि त त्यही स्पिडमा काम गर्नु पर्यो। नत्र त राति त हार्टको पेस पनि त डाउन हुन्छ, लङ्सको फङ्सन पनि त अलिकति लेस हुन्छ, सबै कुरा अलिकति रिल्याक्स हुन्छ। तर राति नसुत्दाखेरि यो brain is working 24/7. ब्रेनले रेस्ट नपाएपछि बाँकी सबै कुरा गडबड हुन थाल्छ। बडी पनि गडबड हुन्छ, माइन्ड पनि गडबड हुन्छ, काम पनि गडबड हुन्छ, रिलेसन पनि गडबड हुन्छ। If it's your first experience, sit down and think what happened. Can't figure it out? Well, talk to someone you know. होइन, नजिकै जो हुनुहुन्छ उहाँसँग बसेर कुरा गर्नुहोस् कि मलाई त यस्तो भयो, के भएको होला भनेर। Talk to people who are older than you, talk to your friends, people who understand you. But if you do not find solution anywhere, come to us. Stress is good. Stress भएन भने प्रोग्रेस हुँदैन। अगाडि बढ्नको लागि अलिकति स्ट्रेस चाहिन्छ नै, अलिकति कम्पिटिसन चाहिन्छ नै, अलिकति च्यालेन्ज चाहिन्छ नै। तर त्यो च्यालेन्ज कसरी ह्यान्डल गर्ने, that is basic. Challenge राम्ररी ह्यान्डल गर्न आएन भने त्यो स्ट्रेस ह्यान्डल गर्न सकिँदै सकिँदैन। That means progress गर्नै सकिँदैन। हाम्रो स्कुलदेखि एडुकेसन सिस्टममा अहिले चेन्ज आउन थालेको छ। सोसियल इमोसनल लर्निङ भनेर एङ्जाइटी म्यानेजमेन्ट सानो बच्चाहरूलाई सिकाउन थालेको छ, होइन? सो नेक्स्ट जेनेरेसन त अलिकति इक्विप्ड हुन थाल्नुभयो, तर त्यो जेनेरेसनलाई बुझ्नुपर्ने जेनेरेसन जुन पेरेन्टको जेनेरेसन हुनुहुन्छ, उहाँहरूले चाहिँ एङ्जाइटीलाई, स्ट्रेसलाई अझै पनि डुएबल फ्याक्टर, यसलाई पचाउन सकिन्छ भन्दै पेल्दै हुनुहुन्छ। Think about it. एङ्जाइटीलाई, स्ट्रेसलाई राम्रोसँग डिल गर्नु भएन भने कहीँ पनि जाँदैन। तपाईँको बडीमा कोर्टिसोलको रूपमा इन्क्रिज मात्रै हुन्छ। एज अ रिजल्ट छिटै यङ एजमै धेरै फिजिकल प्रब्लम्सहरू पनि देखिन्छ, जस्तै हाइपरटेन्सन। आजकल धेरैको सुन्नुहुन्छ होला, 30sमा हाइपरटेन्सन स्टार्ट हुन्छ। तर मान्छेहरूको मेन्टालिटी कस्तो हुन्छ भने बरु ब्लड प्रेसरको औषधि खान्छु तर स्ट्रेस घटाउने औषधि खाँदिनँ। स्ट्रेस घटाउने औषधि खायो भने त मानसिक रोग भन्ने ट्याग लाग्छ नि त, मेन्टल इलनेस भन्छ नि त। अबको दिनमा mental health is as important as physical health, as important as physical health. बरु एउटा हात छैन, ह्याप्पिली बस्न सकिन्छ, बाँच्न सकिन्छ, अगाडि बढ्न सकिन्छ। एउटा खुट्टा छैन, गर्न सकिन्छ। तर मेन्टल हेल्थ बिग्रियो भने, मन बिग्रियो भने, मन नरमाइलो भयो भने बाँच्न गाह्रो हुन्छ। आजको दिनमा mental health is very very important. Mental हेल्थलाई प्रायोरिटाइज गरौँ। मेन्टल हेल्थबाट भागेर जाने ठाउँ नै छैन हजुर। मेन्टल हेल्थको बारेमा सोच्न थालौँ, कुरा गर्न थालौँ, अगाडि बढौँ।
Vaidya and Banskota Hospital.